थाक्रे गाउँपालिका वडा नम्बर 3 भूमिस्थान स्वास्थ्य चौकीमा अक्सिजन सिलिन्डर निशुल्क वितरण गरिएको छ। दम रोग भएकाहरूका लागि सहज होस् भन्ने उद्देश्यले वडामा भएको 25 जनाका लागि अक्सिजन ग्यास सिलिन्डर वितरण गरिएको हो। कार्यक्रमका बीच वडा नम्बर 3 मा निशुल्क गर्भपतन सेवा समेत सुरु गरिएको थाक्रे गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रविन्द्र पाण्डेले जानकारी दिनुभएको छ। दादरा खोप लगाउने स्वास्थ्य कर्मीका लागि नेपाल सरकारले दिने भत्तामा गाउँपालिकाको तर्फबाट 500 रुपैयाँ थप दिने निर्णय गरेको वडा नम्बर 3 का वडाध्यक्ष अमित कुमार घलेले जानकारी दिनुभयो। बागमती प्रदेश सांसद जगत सिमखडाको नेतृत्वमा उत्तरी धादिङमा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन गरिएको छ। उत्तरी धादिङ जोड्ने निर्माणाधीन डुन्डुरे खोला पुल, रुबीभ्यालीमा रहेको डुम्बाङ आधारभूत विद्यालय भवन, बोराङ तिप्लिङ सडक, लपाङफेदी पुल निर्माण आदिको अनुगमन गरिएको दार्खाबाट प्रेमबहादुर तामाङले जानकारी दिनुभएको छ। अनुगमनको क्रममा डुन्डुरे पुल निर्माणमा अत्यन्त ढिलाइ भएकाले तोकिएको समयमा नै काम गर्न र बोराङ तिप्लिङ सडकको काम अघि बढाउन काम सम्पन्न गर्न ठेकेदार कम्पनी र उपभोक्ता समितिलाई आग्रह गरिएको छ। धादिङबेसी तिप्लिङ सडक निर्माणपछि उत्तरी धादिङको विकासको आधारहरू खुल्ने अपेक्षा गरिएको र जनताको माग बमोजिम विकासका लागि परेका प्रदेश सांसद सिमखडाले बताउनु भएको छ। गजुरी गाउँपालिकाको राईगाउँमा स्वास्थ्य बच्चा प्रतिस्पर्धा कार्यक्रम सम्पन्न भएको छ। गजुरी गाउँपालिकाको सहयोग र गाउँपालिकाको स्वास्थ्य शाखा तथा स्वाति नेपालको आयोजनामा गजुरी गाउँपालिका वडा नम्बर 6 राईगाउँमा स्वास्थ्य बच्चा प्रतिस्पर्धा कार्यक्रम सम्पन्न भएको हो। बालबालिकाको उचित स्याहार तथा हेरचाह सम्बन्धी अभिभावकहरूलाई उत्प्रेरणा दिने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा 33 जना अभिभावक 28 जना बालबालिकाहरूको सहभागिता रहेको थियो। सहभागी बालबालिकाहरूमध्ये 2 जना मध्यम कुपोषण भेटिएको छ। प्रतिस्पर्धामा उत्कृष्ट 3 जना बालबालिकालाई एक एक सेट कपडाका साथै सहभागी बालबालिकाहरूका लागि सरसफाइका सामग्री प्रदान गरिएको छ।